ल।
र दुवै टिमका खेलाडीहरू अफिसियल सहित खेल मैदानमा प्रवेश गरिसकेको हामी देख्न सक्छौँ भने अब खेल लगभग सुरु हुने क्रममा
डिपक्स बाहिर त नि, डिपक्स बाहिर त बिस्तारै रोकेर। खेलो। ए भाइले पोलै उडाइदियो होला फेरि। आफै गोल झन्डै यार, झन्डै
हाम्रो दाजुले
झन्डै झन्डै
कमेन्ट्री दिनुहुँदैछ यहाँ बाहिरबाट।
आमा
गोल भएको स्थिति हामी देख्न सक्छौँ।
झन्डै हेमबाटले गोल हाल्यो यार। पानी पऱ्यो नि। Go आधा। ए अझै हाल्नु न,
प्रतिस्पर्धा भइरहेको हामी देख्न सक्दछौँ
गुड हालेको हाल्यो।
र एकदमै राम्रो चान्स
अब यहाँ ए भाइ ए
गोल देख्न सक्नुहुन्छ त्यहाँ भने सक्दछौँ।
अलि पछाडि बस, अलि पछाडि, अलिक भाइ कान्छा अलिक पछाडि।
लिनेछ भन्ने हामीले आशा गरेका छौँ र सर्ट पासको प्रहार गरेका छन् भने
र बाहिर सम्पूर्ण दर्शकमा स्वागत छ। पेनाल्टी हुँदैछ, गोल भएको छ
फ्युचर स्टार एकाडेमीका खेलाडीहरूले गोल गर्न सफल रहेका छन्।
फ्युचर स्टार एकाडेमीबाट। अहिले हामी पेनाल्टी हुँदैछ अहिले फाइनल खेलमा।
र
अब विजयपुर फुटबल
विजयपुर फुटबल
टिमबाट अब यहाँ हान्न गइरहेको छ।
खेलाडीमा देख्न सक्छौँ।
विजयपुर फुटबल टिमबाट एउटा सेभ भएको छ र
राम्रो रहेको थियो
फ्युचर स्टारको 1 पोइन्ट छ।
किप्परको तर्फबाट र यस खेलमा एक गोलले अग्रता लिइरहेको छ फ्युचर स्टार एकाडेमी विजयपुर। र दोस्रो पेनल्टी प्रहार गर्न गइरहेका छन्
यस्तो हुटिङ भइरहेछ, देख्न सक्नुहुन्छ।
समुद्र
फ्युचर ल सेभ भएको छ,
गोल भएन, बल गोल पोस्टबाट बाहिर प्रहार गरेका छन् फ्युचर स्टार एकाडेमीका 13 नम्बरका खेलाडी।
एउटा सेभ गर्छ। अब विजयपुरले एक गोल हान्यो भने फेरि पनि बराबरी हुन्छ।
र यो सँगै पुनः
देख्न सक्नुहुन्छ अहिले यहाँनिर
बराबरीको स्थितिमा रहेको हामी देख्न सक्छौँ भने अग्रता लिन
गोल बराबरी भएको छ।
र बराबरी गर्न सफल रहेका छन्
दुई सेभ दुई गोल भएको छ दुईतिरैबाट।
र तेस्रो पेनल्टी आएका छन्
र
र गोलको स्थितिमा रहेका छन्
सेभ छ। किप्पर किप्परको गेम छ। यो गोल हान्ने बित्तिकै विजयपुर टोलीले जित्नेछ।
स्टार।
गोल! ल।
विजयपुर फुटबल टोली ल बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ विजयपुर टोलीलाई सबैजनालाई। ल विजयपुर टोली सबैजनालाई बधाई छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो रमाइलो छाइरहेछ।
जितिसकेको हामी जानकारी गराउन चाहन्छौँ र दुवै टिमका म्यानेजर्सलाई यस हाम्रो अफिसियल स्टेजको छेउमा आइदिन हुन पनि अनुरोध गर्न चाहन्छौँ र विजयपुर फुटबल ट्रेनिङ सेन्टरका।
विजयपुर टोलीलाई बधाई छ।
ग्रहण गरिदिनका निमित्त नेवार हङकङ सङ्घका पूर्व अध्यक्ष आदरणीय शत्रुघ्न उदासज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नका निमित्त यार्सा फुटबल क्लबका अध्यक्ष आदरणीय अनिल जबेकुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी गौधारा फेस्टिभल क्लब 2082लाई एज अ सपोर्टर सपोर्ट पुर्याउनु भएको एकदमै इम्पोर्टेन्ट व्यक्तित्व हुनुहुन्छ आदरणीय साइमन श्रेष्ठज्यू, कृपया उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई एज अ मिडिया पार्टनर पनि सपोर्ट गरिरहनु भएको विवेक श्रेष्ठ न्युजलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न उपस्थित छु। र अबको क्रममा भने हामी भने आज फाइनल्समा हामीसँग दुईवटा टिम, एकदमै अमेजिङ टिम हामीले भन्नु नै पर्ने हुन्छ, फ्युचर स्टार एकाडेमी यसै गरी विजयपुर फुटबल ट्रेनिङ सेन्टर को बिचमा भएको फाइनल्समा हामी सबैजनाले एकदमै रोमाञ्चक गेम विटनेस गरिसकेका छौँ, जसमा पेनाल्टी सुटआउटमा विजयपुर फुटबल ट्रेनिङ सेन्टरले पहिलो स्थान हासिल गर्नुभएको छ भने सेकेन्ड अथवा फर्स्ट रनर अप हुनुभएको छ फ्युचर स्टार एकाडेमी। र अबको क्रममा भने हामी विभिन्न सबटाइटल्सहरूको साथमा आजको यो प्राइज डिस्ट्रिब्युसन सेरेमनीलाई स्टार्ट गर्न चाहन्छौँ र सबैभन्दा पहिले
बेस्ट प्लेयर होइन, बेस्ट किपर।
हामी बेस्ट किपरको उपाधिबाट सुरुवात गर्न चाहन्छौँ र बेस्ट किपरको उपाधि प्रदान गरिदिनका निमित्त म आजका आदरणीय अतिथिवर्गहरूलाई कृपया अगाडि आइदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र बेस्ट किपरको उपाधि जित्न सफल हुनुभएको छ गौधारा फुटबल क्लबबाट मिनिस्टर लिम्बू, उहाँलाई हार्दिक हार्दिक बधाई। एकदमै इन्ट्रेस्टिङ गेम अनि उहाँको गोलकिपिङ हामी मिनिस्टर लिम्बूलाई हार्दिक। अबको क्रममा भने हामी अर्को टाइटल रहेको छ बेस्ट डिफेन्स र यो उपाधि जित्न सफल हुनुभएको छ विजयपुर फुटबल ट्रेनिङ सेन्टरबाट यारिन मगर, उहाँलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। बेस्ट विशेष अनि धेरै धेरै शुभकामना पनि। गौधारा फेस्टिभल क्लब 2082 को बेस्ट डिफेन्सको अवार्डको टाइटल उहाँले जित्नु भएको छ र उहाँलाई यो ट्रफी प्रदान गरिरहनु भएको छ यार्सा फुटबल क्लबका अध्यक्ष ज्यूले। स्कोररको र हाई स्कोररको उपाधि जित्न फेरि पनि विजयपुर फुटबल ट्रेनिङ सेन्टर नै सफल हुनुभएको छ र हाई स्कोररको उपाधि जित्न सफल हुनुभएको छ ऋषभ मगर विथ 3 गोल्स, उहाँलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। कृपया सबैजनाले एकदमै जोरदार तालीका साथ
ल राम्रो छ है,
You deserve it, guys.
राम्रो खेल्यो है, ताली ताली ल।
हार्दिक हार्दिक बधाई ज्ञापन। Of the match, of the tournament, most valuable player of the tournament र यो उपाधि जित्न सफल हुनुभएको छ फ्युचर स्टार एकाडेमीबाट जर्सी नम्बर 6 आर्यन विक, उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। Most valuable player of the tournament Gaudhara festival club 2082 को MVP of the tournament.
Anyway, guys, well played. And happy Dashain.
रनर सेकेन्ड पोजिसनको मेडल सर्टिफिकेट हस्तान्तरण गर्न गइरहेका छौँ। हाम्रा सम्पूर्ण अतिथिवर्गहरूलाई सो कार्यमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने गौधारा फेस्टिभल कप 2082 को फर्स्ट रनर अप हुन सफल हुनुभएको छ फ्युचर स्टार एकाडेमी।
पैसा पनि दिनु पऱ्यो होइन?
कृपया उहाँहरूको लागि जोरदार ताली बजाइदिनु।
सबैजना आऊ, सबैजना आऊ।
एकछिन है, एकछिन है। यो क्याप्टेनको
एकदमै एकदमै आकर्षक गेम र एकदमै आकर्षक
क्याप्टेन, क्याप्टेन,
यो प्राइज भाइ पहिला पहिला यो दियो है।
ट्रफी पनि रहेको छ। द्वितीय पुरस्कार गौधारा फेस्टिभल कप 2082
म्यानेजर भाइ, म्यानेजर आउन।
हराउँछ है फेरि भरे, हेर है।
जित्न सफल हुनुभएको छ फ्युचर स्टार
म्यानेजर, म्यानेजर हेर है, फेरि हरायो भने भन्नु पाउँदैन।
सबैजना है।
कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला फ्युचर स्टार एकाडेमीको लागि।
ल सबै एक कुशल ल है, ल ल ल ल ल ओके।
नाम जस्तै फ्युचरमा फुटबल
सब ल
सबलाई है यो।
फिल्डमा हामी हार्दिक
ल यो है।
राम्रो गर्ने प्रयास गर्ने खेल्ने हो।
ल ल सबैलाई राम्रो है।
पनि हामी हार्दिक हार्दिक अनुरोध शुभकामना दिन चाहन्छौँ।
ल भाइ,
त्यहाँ छोडेर, त्यहाँ छोडेर, त्यहाँ छोडेर, त्यहाँ छोडेर।
Congratulations to Future Star Academy.
दाइ, दाइ, रोजु दाइ, सबैजना आउनु, सबैजना।
र अर्को
रोजु दाइ,
ल बोलाउ न, बोलाउ
क्रममा भने गौधारा फेस्टिभल
सबैजना आउनु न, आउनु न।
एकछिन बोलाओस् न।
कप 2082 विजयपुर फुटबल ट्रेनिङ सेन्टर, कृपया जोरदार तालीको साथमा उहाँहरूलाई कङ्ग्रेचुलेट गरिदिनु होला। गौधारा फेस्टिभल कप 2082 प्लेयरलाई अन्डर 19 फुटबल टुर्नामेन्टको विजय भएको
ल ल ल, आयो, आयो, दाइ, आयो।
क्याप्टेन
छ।
क्याप्टेन,
ल
विजयपुर फुटबल ट्रेनिङ सेन्टर, उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला सबैजना।
सर्टिफिकेट है,
Happy Dashain guys, happy Dashain. पर्खिरहेछ।
ए त्यहाँ उ गर्न नदेऊ न, यो बहिनीहरूलाई दिनु।
मायाको चिनो वितरण गरिदिन
बधाई छ सम्पूर्ण विजयपुरवासीहरूलाई, हाम्रो विजयपुर फुटबल टोलीहरूलाई। यहाँनिर अब मेडल दिने कार्य हाम्रो शिव समातिसक्नुभएको छ भाइहरूले, देख्न सक्नुहुन्छ।
रेफ्री आदरणीय दाई समीर लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अर्को referee.
Referee आदरणीय सुगम कार्कीज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Yes, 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 thank you, thank you very much. Next time झन् झिलिमिली बनाउनु पर्छ। ल
निमित्त यस टुर्नामेन्टका मेरा को-होस्ट साथसाथै कमेन्टेटर आदरणीय दाई सौरभ श्रेष्ठज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यस यस यस। अब तिम्रो उहाँ यार्सा सरलाई पनि माया गर्नु। कसलाई? हामीलाई, हामी आफ्नै चोक चिनो।
र यसै गरी मायाको चिनो प्रदान गर्ने क्रममा हामी यार्सा फुटबल क्लबका अध्यक्षज्यू श्री अनिल जबेगुज्यूलाई पनि हामी स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ।
ल एउटा सानो मायाको चिनो,
जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छौँ।
हाम्रो विवेक भाइलाई पनि मायाको चिनो।
र यसै धेरै धेरै धन्यवाद हाम्रो मेन होस्ट श्री नवीना मङ्ग्रान्तीज्यूलाई पनि हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद उहाँलाई पनि र जोरदार तालीका साथ हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी अब हामी आफ्नो हरेक क्षेत्रबाट साथ सहयोग गरिदिनु हुने पनि हाम्रो यस गोधुली सरी गौधारा फेस्टिभल कप 2082लाई सफल पारिदिनु हुने सहयोगी हात श्री साइमन श्रेष्ठज्यू, विवेक श्रेष्ठज्यूलाई पनि यस स्टेजमा स्वागत गर्न चाहन्छु।
Thank you बहिनी भेरी मच। एउटा तपाईँहरू दिनु नि, कति नदिनु। ए होइन, र सबै टिमका कोच, म्यानेजर र सबै खेलाडी भाइ बहिनीहरूलाई हाम्रो यस गौधारा फेस्टिभल कपमा आई आफूले खेल खेलेर यो दसैँको पावन अवसरमा हामीलाई चाडमा एउटा चाड जस्तै रमाइलो फिल गराइदिनु भएकोमा सबै टिमहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै वडा कार्यालयका अध्यक्ष मेरो आदरणीय दाई विद्या शाक्य दाई अनि मेरो ड्याड शत्रुघ्न उदास उहाँलाई पनि धेरै धेरै धन्यवाद। छोराले गरेको कार्यक्रममा जहिले पनि ड्याडहरूको सपोर्ट पाउँदा I really feel very proud होइन। अनि त्यसपछि त मलाई अस्ट्रेलियाबाट जे भए पनि यो इन्डिभिजुअली मलाई यो गौधारा कप गर भनेर चाहिँ मेरै दाईहरूले होइन अस्ट्रेलियाबाट गर भाइ तैँले गर्दैछस्। यो भनेको चौरी चाहिँ हामी सानोमा बाल्यकालमा हामी सबैको मेमोरी छ क्या, यहाँ वार्ड नम्बर 3 मा बस्नेको चाहिँ स्पेसली होइन। अनि त्यही भएर चाहिँ यो ग्राउन्ड मैले पसिना बगाएर हुन्छ कि घोडा रेटेर हुन्छ कि, अनि दाईको मलाई माया एनी टाइम छ क्या, दाई डोजर चाहियो, दाई रोलर चाहियो, दाई कुनी के चाहियो भन्दा कहिले नाइ भन्नु भएको छैन क्या। त्यही भएर हामीले आज यो कपहरू गरिरहेछौँ। योभन्दा अझै बेटर दिँदै आगामी दसैँमा झन् झिलिमिली बनाउने मेरो चाहिँ सोच छ होइन। यो दुई शब्द मैले यहाँ राख्दै सबै मलाई सहयोग गरिदिने हुने
म सानो तिम्रो गौधाराको म सानो भनिदिइहाल्छु पहिला।
दाइलाई पनि म हस्ताक्षर गरिदिइहाल्छु है। अनि यो गौधारा गर्नुमा मलाई सपोर्ट गर्ने इच एन्ड एभ्री वान, जस्तै एमसी अनि मलाई सपोर्ट गर्ने एम्पायर होइन, सबै मेरो यो सानो सानो भाइहरू सबैले सपोर्ट गरेको छ क्या इन्डिभिजुअली। कसैले ग्राउन्ड सफा गरेर, कसैले एमसी गरेर, कसैले बाउन्सर गरेर होइन, हामी सबैजना यहाँ रेडी भइरहेछौँ क्या। त्यही भएर I really want thank each and everybody over here. So we just want say you happy Dashain. अनि म यो माइक चाहिँ मेरो आदरणीय दाई वार्ड अध्यक्ष दाईलाई हस्ताक्षर गर्दै म आजको लागि गुड नाइट भन्न चाहन्छु। शुभ यात्रा रात्रि।
धन्यवाद छ। यो वार्ड नम्बर 3 मा यो गौधारा आज जुन फेस्टिभल फुटबल फेस्टिभल कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरेर हाम्रो समाजसेवी हाम्रो पाजु शत्रुघ्न उदासज्यू, के भयो
आइरहेछ अलिक
उदासज्यू, त्यसै गरेर यो गौधारा यो फेस्टिभल यो फुटबलमा जुन तपाईँहरू जोड्नु भएको छ, यसको लागि जुन यो हाम्रो बाबा सरल उदासले जुन मेहनत गरेर जुन भाइ बहिनीहरूलाई चाहिँ एउटा लागु औषधमा नफसोस् होइन, एउटा फुटबल एउटा खेलबाट पनि यिनीहरूलाई एउटा चाहिँ हौसला बढोस् भनेर जुन यो एकदम घिनलाग्दो छोरीलाई यहाँसम्म बनाएको छ। तर यो कुरामा चाहिँ के हुन्छ भने वडामा चाहिँ के छ भने वडामा अब आएर भन्छ, तर वडाले बजेट दिनलाई गाह्रो भइरहेको छ। त्यो भएकोले मेरो भाइलाई चाहिँ के भन्छु भने यो गौधारा यो जुन के छ हाम्रो
गौधारा फेस्टिभल क्लब
गौधरा फेस्टिभल
फेस्टिभल क्लब भनेर जुन फुटबल क्लब छ, यसलाई चाहिँ तुरुन्त दर्ता गर्नु र आगामी दिनमा वडाले राम्रो बजेट छुट्याएर योभन्दा भव्य र सबै पनि गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्छु। तर सबभन्दा पहिला चाहिँ यो दर्ता हुनु पर्यो, किन दर्ता नभएको संस्थालाई व्यक्तिगतले मात्रै कतिले सहयोग गर्छ र होइन, सरकारमा जानको सहयोगलाई दर्तै चाहिन्छ। त्यो भएको दर्ता गर्ने प्रक्रिया भोलिदेखि नै सुरु होस् भनेर पनि म चाहन्छु। र यो कार्यक्रम जुन आज फुटबल जुन हाम्रो भाइहरूले जुन यहाँ खेलेको छ, जो जित हार आफ्नो ठाउँमा होला, जित्ने खुसी होला, हार्ने अलिक दुःखी होला, तर यो भनेको चाहिँ एउटा गेम हो होइन, जो जिता उही सिकन्दर भने जस्तै हो। र जुन आजको भाइहरूले जुन गेम खेलेको छ एकदम राम्रो गेम हुन्छ, यो भविष्यमा अझै राम्रो भएर जाओस् भनेर पनि म शुभकामना दिन्छु। र आउने दिनमा यो चौरीलाई हामी भव्य र सभ्य बनाएर जुन अघि हाम्रो बाबाले भने जस्तै अर्को साल यसलाई भव्य रूपले हामी यसलाई यो चौरी लाउनेछौँ र हामी कार्यक्रम गर्नेछौँ र अझै पार्टिसिपेसनलाई अझ धेरै बढाएर प्रत्येक वार्डकोलाई बोलाएर पनि हामी गर्नेछौँ भन्दै र आज जुन यो कार्यक्रम भव्य र सभ्यको साथ सम्पन्न भएको छ, यसको लागि म बाबाको टिम, हाम्रो साइमन भाइहरूको टिम सबलाई र हाम्रो एमसी भाइ बहिनीलाई पनि सबैलाई धन्यवाद दिँदै र ह्याप्पी दसैँ भन्दै मेरो भनाइ टुङ्गाउँछु।
लानेछौँ।
ह्याप्पी दसैँ!
ज्यू, तपाईँहरूलाई थाहा छ होला, अहिले जुन यो गौधारा यो फुटबल जुन अन्डर 13 को जुन गेम भइरहेछ, यसमा चाहिँ अब सहयोग गर्ने हुने अस्ट्रेलियाबाट वार्ड नम्बर 3 का युवाहरू, त्यसमा मेरो पनि दुईटा छोरा छ, मेरो भतिजाहरू छ, उनीहरू सबैले मिलेर चाहिँ यसलाई चाहिँ कसरी अब चाहिँ लाने गौधारा फुटबल टिमलाई केही गरौँ, केही गरोस् मेरो भाइ भतिजाहरूले, हाम्रो ड्याडी पनि त्यहाँ हुनुहुन्छ र अब आउँदो दिनहरूमा पनि उनीहरूले एउटा डिपोजिट जस्तो गरिरहेछ, पर डे पर मन्थ गरिरहेछ र आउँदो दिनहरूमा पनि अस्ट्रेलियाबाट पनि धेरै सहयोग हुन्छ भन्ने मलाई विश्वास छ। अन्तमा है अहिले जुन यहाँ कार्यक्रम भयो, एमसी भाइ बहिनीहरू जुन के अरे तपाईँको यो एम्पायरिङ गर्ने भाइहरू भयो, अब सहयोगी अब मनोज मार्सेली भयो होइन, उत्तम श्रेष्ठ अनि उत्तम शाक्य होइन, अनिल मास्के, जुन साथीहरू भाइहरूले मेरो त भाइहरू नै हो।
अनिल मास्के।
र जुन अघि मेरो भान्जा विद्या शाक्यले जुन भन्नुभयो यो गौधारा फुटबल कपलाई चाहिँ अब निरन्तर दिनको लागि यसलाई दर्ता गर्नुको लागि म पनि जोड दिन्छु यसमा। र यो यदि दर्ता भएछ भने अब नगरपालिकाको तर्फबाट हुन्छ कि अब तपाईँको नेपाल सरकारको तर्फबाट पनि हुन्छ कि हामी त्यसलाई चाहिँ अझै अगाडि बढाउने कोसिस गर्नेछौँ भन्दै आजको दुई शब्द म यहाँ टुङ्ग्याउन चाहन्छु। जय happy Diwali everyone, happy Diwali, thank you very much.
happy Dashain.